नेपाली समाज युएईमा गर्मी बढ्यो। युएईमा रहेका नेपालीहरूको सबैभन्दा पुरानो संस्था नेपाली समाज युएईको आसन्न निर्वाचन नजिकिँदै गर्दा अहिले युएईमा रहेका नेपालीहरूबीच यसको चर्चा निकै बढेको छ। सन् 1990मा स्थापना भएको नेपाली समाज युएईको इतिहासमै पहिलोपल्ट निर्वाचन प्रक्रियामा भाग लिई मतदान प्रक्रियाबाट कार्यकाल 2015-17 को लागि अध्यक्ष पदमा चन्द्रप्रसाद सापकोटा निर्वाचित भएका थिए। हाल उनको दुई वर्षे कार्यकाल आगामी शुक्रबार 7 जुलाईको दिन सकिँदैछ। नेपाली समाज युएईको अध्यक्ष पदमा निर्वाचित भए पश्चात हामीले उनलाई पहिलो प्राथमिकता के हुनेछ भनेर प्रश्न गरेका थियौँ। जवाफमा सापकोटाले अहिले भनेर सुनाउनु भन्दा गरेर देखाइदिने वचन दिएका थिए।
उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। चन्द्र सर, हजुरलाई धेरै धेरै बधाई छ, तपाईँ विजयी भइसक्नु भएको छ।
धन्यवाद छ। यो बधाई मेरो मात्रै होइन, सबै संस्थाहरूको, जति युएमा संस्था छन्, पार्टी पनि संस्थाहरूको बधाई मैले मान्छु।
यस नेपाली समाजले अब तपाईँ विजयी भइसक्नु भएको छ, तपाईँको प्रथम कार्य चाहिँ के हुनेछ त नेपाली समाजको तर्फबाट र तपाईँको तर्फबाट?
मैले अहिले भन्नभन्दा म कामले देखाइदिन्छु, तपाईँले आगामी दिनहरूमा हेर्दै जानुहोला।
अध्यक्ष सापकोटाको दुई वर्षीय कार्यकालमा विभिन्न सामाजिक कार्यहरू भए तापनि उनी निर्वाचित भए पश्चात नेपाली समाज युएईलाई यहाँको स्थानीय नियम कानुन अनुसार दर्ता गराउन भने सकेनन्।
अहिले संस्था दर्ताको बारेमा कुरा गर्न चाहन्छु। जति बेला तपाईँले नेपाली समाजमा अध्यक्ष पदमा विजयी हुनुभएको थियो, त्यसको केही समय पछाडि नै तपाईँले म नेपाली समाजलाई चाहिँ चाँडै नै दर्ता गर्नेछु भनेर एउटा उद्घोष गर्नुभएको थियो। यो दर्ता प्रक्रिया कहाँ पुगिरहेको छ नि?
मैले अध्यक्ष बनेपछि बिल्कुल त्यसमा कमिटेड थिएँ, म अलिकति अगाडि पनि बढेँ, तर नेपाली समाज भनेको सबै संस्थाको कम्बाइन्ड संस्था हुन्छ। यो एउटा नेपाली समाजले मात्रै दर्ता गर्न गएर सम्भावना छैन, तर नेपाली समाजलाई दर्ता गराइयो भने अरू संस्थाहरूले पनि फ्युचरमा यहाँको कानुनबाट सायद बस्न सक्ने हुन्छ। यो मैले उहाँहरूलाई बार बार रिक्वेस्ट पनि गरिरहेको छु। नेपाली समाजका मौजुदा कमिटीका साथीहरूलाई मैले त्यो पनि याद दिलाइरहेको छु। मेरो कोसिस हुन्छ मैले आफ्नो कार्यकाल सक्नुभन्दा पहिले त्यसलाई कार्यान्वयन चाहिँ गर्न कोसिस चाहिँ हुन्छ, तर अरू संस्थाहरूको साथ भएन भने यो चाहिँ हुन सक्दैन।
आफू निर्वाचित भएपछि आफ्नो कार्यकालमै नेपाली समाज युएईलाई दर्ता गराउने कोसिस गर्नेछु भनेर बताएका सापकोटाले अहिले पुनः नेपाली समाज युएईको कार्यकाल 2017-19 को अध्यक्ष पदमा उम्मेदवारी दिएका छन्। दुई वर्ष कार्यकालमा नेपाली समाज युएईलाई दर्ता गराउन नसकेका सापकोटाले आगामी शुक्रबार हुन गइरहेको निर्वाचनमा विजय हासिल गर्ने लगभग पक्कापक्की भएको छ। उनको प्रतिद्वन्द्वीमा धादिङ समाज युएईका अध्यक्ष भीम कुमार अधिकारी रहेका छन्। कडा प्रतिस्पर्धा बीच हुन गइरहेको नेपाली समाज युएईको आसन्न निर्वाचनले जसलाई निर्वाचित गरे पनि नेपाली समाज युएईलाई यहाँको स्थानीय नियम कानुन अनुसार दर्ता गराउन सक्छन् या सक्दैनन् त्यो भने हेर्न बाँकी नै छ।